दर्शकबिन नमस्कार, फेरि पनि म मौरीकै घार सम्बन्धीकै भिडियो यहाँहरूसँग पस्किन गइरहेको छु। र यो मौरी सम्बन्धीको घारमा चाहिँ जुन यो घारहरू सम्बन्धी छ, यस सम्बन्धी म तपाईँलाई यसका फाउन्डर मनकुमारजीसँग नै प्रश्न राखेर उत्तर चाहिँ तपाईँलाई दिलाउने छु भन्दै उहाँसँग म जोडिन गइरहेको छु। अब यो घार सम्बन्धी विशेष गरेर पहिलेको भिडियोमा चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ, मलाई यतिवटा घार चाहियो, यतिवटा घार चाहियो, मौरीसहित चाहियो कसैले भन्नुहुन्छ। र म धेरै टाढा काठमाडौँको, कोही पोखराको, कोही चाहिँ बनेपाको, कहीँ टाढाको भन्नुहुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने म पैसा कति पर्छ मनी ट्रान्सफरबाट पठाइदिन्छु, तपाईँहरूले चाहिँ त्यहाँ कुनै व्यवस्था गरेर मेरो ठेगानामा पठाउन सक्नुहुन्छ हुन्न भनेर पनि सोध्नुहुन्छ क्या। यस सम्बन्धी तपाईँको के छ विचार धारणाहरू, के भन्नुहुन्छ उहाँहरूलाई जो यो प्रश्न गरिरहनु भएको छ?
हजुर, यो चाहिँ एकदमै धेरै सोधिएको प्रश्न हो।
हजुर,
तपाईँको शाखा चाहिँ काठमाडौँमा छ कि छैन, पोखरामा छ कि छैन, तपाईँको उहाँ चाहिँ के भन्छ भर्खरै जस्तै पनि सोध्दै हुनुहुन्थ्यो, यता बुटवल कि कता पो भन्दै हुन्थ्यो।
शाखा पनि सोध्नुहुन्छ। बुटवल भैरवा।
त्यसरी हाम्रो त्यसरी शाखा चाहिँ छैन।
हजुर
हाम्रो त्यसरी शाखा राख्ने गरी त्यति ठुलो लार्ज स्केलमा हामीले घार बनाउँदैनौँ यहाँ, किनभने हामीसँग प्रशस्त काठ यहाँ छैन।
हजुर
हामीले काठ भनेको इलाम पाँच थरसम्म गएर चाहिँ हामीले काठ जम्मा गरेर यहाँ ल्याएर घारहरू बनाइरहेछौँ। टाढाबाट काठ ढुवानी गर्नुपर्ने हुँदाखेरि चाहिँ यसको के छ भने सर्वसुलभमा घार बेच्न सकिँदैन।
हजुर
हामीले मार्केटिङ गर्नुपर्छ प्रतिस्पर्धामा। अब अरूले सस्तो घार बेचिरहेको हुन्छ, अब हाम्रोमा यहाँ महँगो, अनि हामीले त मार्केटमा प्रतिस्पर्धा गर्नै सक्दैनौँ नि। त्यो हिसाबले हामी शाखा राख्दै हामीले त्यत्रो मार्केटिङ चाहिँ गर्न सक्दैनौँ।
हजुर हजुर
कारण चाहिँ हाम्रो काठ अभावको कारणले गर्दाखेरि।
कारणले
तर बनाइको हिसाबमा चाहिँ भन्नुहुन्छ भने आएर हेर्नुहोस् एकचोटि, बनाइ कस्तो छ, कस्तो हुनुपर्छ, मापदण्ड के हो, अनि कसरी यसरी महँगो भन्ने कुरा त मैले पहिल्यैकै भिडियोमा नि भनिसकेको छु।
के हो? हजुर हजुर
फिनिसिङ हेर्नुहोस्, बनाउनु पर्ने के हो, यसको मापदण्ड चाहिँ हुनैपर्छ भन्ने कारणहरू त्यहाँ मैले बताइसकेको छु। र मेरोमा चाहिँ मापदण्ड अनुसारको घारहरू बन्छ, मन पराइदिनुहुन्छ, घार पनि टाढा टाढा जान्छ।
हजुर
तपाईँको इन्डिया भयो, सिक्किम भयो, अब नेपालको त पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि गएकै छ।
अहिलेसम्म टाढा तपाईँले पठाउनु भएको छैन, व्यक्ति आएर चाहिँ लगेको छ?
र त्यो हजुर हजुर यो हजुर सिक्किमसम्म गएको छ, सिक्किमसम्म गएको छ हाम्रो।
कहाँ कहाँ लगेको छन् टाढाहरूमा? ए सिक्किमसम्म गएको छ।
अब इन्डिया त यता नजिक नाकातिर भइगयो होइन, सिक्किमसम्म पनि हाम्रो घारहरू गएको छ।
हजुर। अनि यता पश्चिममा कहाँसम्म गयो?
पश्चिममा हाम्रो तपाईँको सप्तरी, रामेछाप, अनि पश्चिमतिर भयो भने यता अब उदयपुरतिर इलाम, पाँचथर, झापा, सुनसरी, तपाईँको नाम लिएर पनि अब यहाँ साध्यै पो भएन त।
साध्य छैन। अर्थात् तपाईँको घार यसरी मन पराउनु अथवा उहाँहरू आउनुहुन्छ, के चाहिँ मन परेको तपाईँहरूले चाहिँ ठान्नुभयो?
होइन, उहाँहरूले
कसरी चाहिँ उहाँहरू यो तपाईँकै घार खोज्दै आउनुभयो टाढो टाढोबाट?
हामीले तपाईँको युट्युब देख्यौँ, तपाईँको घार चाहिँ असाध्यै मन पर्यो।
मन पऱ्यो।
हामीले चाहिँ युट्युब सर्च गर्दै जाँदाखेरि नेपाली भूमिमा चाहिँ हामीले तपाईँको भिडियो भेट्यौँ, एकदमै राम्रो लाग्यो, अरूभन्दा एकदमै छुट्टै खालको राम्रो फिनिसिङ भएको देख्यौँ, त्यही भएर हामी आएको भनेर उहाँहरू हेर्न मात्रै पनि आइपुग्नुहुन्छ, हेर्न मात्रै पनि आइपुग्नुहुन्छ।
ए आयो।
कति साथीहरू अब तेह्रथुमबाट जस्तै एकजना शिक्षक सर चाहिँ आउनु भएको थियो अरे, अहिले पेन्सन भएर बसेको, अब के गरेर बस्ने, म पनि मौरी पालन गर्नु पर्यो भनेर चाहिँ परामर्श लिन आउनु भएको रहेछ।
हजुर
मसँग भेट भएन, दाइसँग भेट भएको थियो।
ए हजुर
अनि उहाँले चाहिँ एक पिस फ्रेम मात्रै लिएर पनि जानुभयो अरे, अब यसरी जोड्ने भनेर चाहिँ। अनि त्यसरी उहाँहरू चाहिँ हेर्नकै लागि मात्रै पनि आउनुहुन्छ, अनि आइसकेपछि उहाँहरूले लिएरै प्रायः जानुहुन्छ।
जानु त अब धेरै मात्रामा हो भने चाहिँ उहाँहरूले अर्डर दिनुहुन्छ होला होइन?
फिनिसिङ राम्रो छ, एकदमै ठिक छ, राम्रो छ भनेर जानुहुन्छ। हजुर हजुर, अर्डर हाम्रो भइरहेको छ।
अर्डर।
अब यहाँ जति देख्दै हुनुहुन्छ यो घारहरू सबै गइसकेको घार हो।
हजुर ए गइसकेको हो।
हामीले यो कलर गर्न नभ्याएर मात्रै हामीले हजुर यो एक हप्ता अगाडि नै दिनुपर्ने, यी मौसम खराब छ, कलर गर्दा सुक्दैन।
ए यो कलर गर्न बाँकी यो सबै? सुक्दैन। हजुर
अनि मौरी पनि पालन भएको हुनाले गर्दा मौरीतिर पनि हेर्नुपर्ने हुन्छ, अनि कन्टिन्युसमा काम नभएर नत्र यो गइसकेको घार हो।
हजुर हजुर।
यसरी चाहिँ अब मौरी घार जान्छ। अनि लाँदाखेरिको चाहिँ के छ भने जति टाढाबाट चाहिँ साथीहरूले अब घार लान चाहनुहुन्छ, यदि आएर हेर्न पाउनु भएन होइन, म पैसा तपाईँलाई ब्याङ्क एकाउन्टतिर हालिदिन्छु, मलाई घार पठाइदिनु भन्नुहुन्छ भने तपाईँले सबैभन्दा पहिला त्यहाँसम्म आउने गाडीको व्यवस्था गर्नुपर्ने हुन्छ तपाईँले।
गर्नुपर्ने हुन्छ।
र त्यो गाडी स्टाफहरूसँग मेरो त्यहाँबाट घार ल्याइदिनुहुन्छ कि हुन्न भनेर पहिला कन्फर्म हुनुहोस्, अनि मात्रै हामीसँग कन्ट्याक्ट गर्नुहोस्, किनकि हामीले यहाँबाट हाइवेसम्म निकालिदिने काम गर्छौँ।
अँ अँ गर्नु गर्छौँ।
त्यो गाडी चाहिँ तपाईँको कहाँबाट गर्दै हुनुहुन्छ, पश्चिमबाट गर्दै हुनुहुन्छ भने यता दमक काकडभिट्टासम्म जाने गाडी चाहिँ तपाईँहरूले त्यहाँको स्टाफसँग भेटेर कुरा गरेर अनि ल्याउने निश्चित भएपछि मात्रै हामीसँग सम्पर्क गर्नुहोला।
हजुर। गरेर गर्नु।
हामीले हाइवेसम्म निकालेर पठाइदिने काम गर्छौँ। चार्ज कति लिन्छ के लिन्छ त्यो तपाईँहरूको, हामीले त अब आफ्नो हजुर तपाईँहरूकै उसमा जान्छ त्यो चाहिँ भाडा कति लिनुहुन्छ, हामीले यहाँबाट घारको भाडा लिएर हामीले हाइवेसम्म चाहिँ निकालिदिन्छौँ।
यो हाम्रो तपाईँहरूले डिल गर्ने हो, उहाँहरूले डिल गर्ने। हजुर निकालिदिनुहुन्छ।
हजुर,
अथवा यहाँको लोकेसन बताइदिनु न, कहाँनिर पर्छ भन्नुहुन्छ?
यो हाम्रो लोकेसन चाहिँ तपाईँको यो हाम्रो जिल्ला मोरङ पर्छ। कति साथीहरू चाहिँ झुक्किएर नजिकै होला भनेर टाढाबाट फोन गर्नुहुन्छ, हाम्रो धेरैचोटि त्यस्तो भएको छ।
हजुर हजुर
यो चाहिँ मोरङ जिल्ला भनेको तपाईँको यहाँबाट झापा मात्रै छ लास्ट छ।
हजुर।
हाम्रो यो मोरङ जिल्लाको पथरी संसरी नगरपालिका वार्ड नम्बर 2 पथरी बजारदेखि तपाईँको 1 किलोमिटर दक्षिणतिर झर्दाखेरि कालो हाइवे बाटोमै पर्छ।
2 1 किलोमिटर।
हाम्रो शान्ति चोक भन्छ, खासै टाढा होइन।
शिर ए शान्ति चोक हो। शान्ति चोक सरी। अँ
तपाईँको हाइवेबाट बाइकमा आउँदै हुनुहुन्छ भने 2 मिनटको बाटो हो, हिँडेर तपाईँ आउनुहुन्छ भने 10-12 मिनटमा आइपुग्नुहुन्छ, नजिकै छ।
अँ अँ आउनुहुन्छ। हजुर।
तपाईँहरू पथरी बजार ओर्लेर शान्ति चोक जाने बाटो खेदेर झर्नुहोस्। यहाँ झरेपछि तपाईँहरूले तल्लो रेड स्टार बोर्डिङ स्कुल अगाडि, तल्लो रेड स्टार बोर्डिङ स्कुल अगाडि आउनुहोस्।
अँ अगाडि सोध्नुभयो भने
यहाँतिर आएर सोध्नुभयो भने थाहा भइहाल्छ। तपाईँहरू बजारै ओर्लेर सोद्धा पनि धेरैलाई थाहा हुन्छ, कसै कसैलाई थाहा नहुन सक्छ।
थाहा भयो, थाहा हुन्छ। हजुर। र अब यहाँ मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले केही भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनु त। अब यहाँ हाम्रो दर्शकहरूलाई, तपाईँलाई पनि धेरैले फोन गरिसक्नुभयो, तपाईँले उहाँहरूलाई भन्नुपर्ने हुन्छ होइन, नयाँ मौरी पालकलाई पनि भन्नुपर्ने हुन्छ त्यही केही कुराहरू।
हजुर, हजुर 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 हजुर। अब मैले एउटा भन्नै पर्ने कुरा चाहिँ तपाईँहरूले अब भर्खरै सुरु गर्दै हुनुहुन्छ भने सामान्य तरिकाले पहिला चाहिँ आफ्नै हिसाबमा आफ्नै तरिकाले गर्नुहोस्।
हजुर हजुर हजुर।
अलिक अनुभव बटुलेपछि मात्रै यतातिर हात हाल्नु होला, किनभने पहिल्यै हौसिएर एकैचोटि चाहिँ अब ठुलो लगानीमा घारहरू खरिद गर्ने, घारहरू खरिद गरेपछि मौरी पनि चाहियो।
चाहियो,
अनि तपाईँको सिजनमा त ल मौरी आफै बाँच्छ, हुर्किन्छ, मह पनि दिन्छ। अफ सिजन भएपछि कसरी पाल्ने, अनि अफ सिजन लागेपछि तपाईँको अर्को सिजन आउन्जेलसम्ममा रित्तो घार हुने, त्यो समस्या धेरैमा भएको छ।
दिन्छ।
यो अब मेरो आँखाले देखेको कुरा हो।
देखेको कुरा हो।
तपाईँहरूलाई मौरी पाल्ने हिम्मत छ, आँट छ, गर्नुभएको छ भने मात्रै सम्पर्क गर्नु होला है त, म चाहिँ त्यही भन्छु।
अँ अँ त्यही भन्नुहुन्छ। अघि हामीले एउटा कुरा बिर्सेछौँ, हामीले घारको दाम भन्यौँ होइन, सुन्नुभयो।
हजुर
यो यसमा हामी अब कसैले मौरीसहित भन्नुहुन्छ, त्यो मौरीको के कति पर्छ त्यो पनि बताइदिउँ न।
हजुर। मौरी यस्तो छ तपाईँको, हाम्रोमा सेरेना हामी व्यवसाय गर्दैनौँ, सेरेनाको घार मात्रै दिने हो हामीले।
अँ ए अँ
मेलिफेरा चाहिँ हाम्रो व्यवसायको हो र हामी मौरी मात्रै पनि बेच्छौँ, घार मात्रै पनि बेच्छौँ, घार मौरी पनि बेच्छौँ।
अँ अँ
अब घार त हामीले मेलिफेराको 6000 राखेको छौँ फ्रेस घारलाई, नयाँ फ्रेस घारलाई 6000 छ।
हजुर अँ अँ अँ
अनि त्यसमा तपाईँको सिजन अनुसारको मौरीको मूल्य छ। अब तपाईँहरूले सिजनमा लानुभयो भने 1500 रुपियाँ फ्रेम पर्छ सिजन सुरु हुँदैमा।
हजुर अँ फ्रेम पर्छ। अँ अँ
तपाईँले सिजनहरू सकिँदै जाँदाखेरि तपाईँले 1000मा पनि पाउनुहुन्छ, 900मा पाउनुहुन्छ, 800मा पनि पाउनुहुन्छ।
अँ
नर्मली 1000 रुपियाँ राखौँ, तपाईँले 5 फ्रेम लाँदाखेरि 5000 भइगयो मौरीको मात्रै।
भइगयो। अँ अँ
अनि एउटा घारको दाम 6000 हुँदाखेरि 6 5 11,000 नर्मल्ली हाम्रोमा बनेको घारमा पाउनुहुन्छ मौरी।
11,000। अँ अनि यो मौरीलाई कसरी लाने यो सम्बन्धी पनि अब के छोपेर लानुपर्छ, के गरेर लानुपर्छ, यो अब कति टाढोसम्म लान सकिन्छ के हाम्रो दर्शकवृन्दलाई?
हजुर हजुर। होइन, यो तपाईँको यति टाढा भन्ने हुँदैन, तपाईँको 8-10 घन्टासम्मको बाटो पनि हिँडाइएको छ होइन।
अँ ए हजुर अँ
तपाईँको पुवाल बन्द गरेर यसलाई सुरक्षित तरिकाले पुवाल बन्द गर्ने, अनि त्यसको चाहिँ अब भेन्टिलेसनको राम्रो व्यवस्था राख्ने, भित्र बाहिर हावा चाहिँ खेल्न पर्यो, भित्र निसासिएर मर्नु भएन होइन।
ए पुवाल बन्द गरेर। अँ अँ राख्ने। अँ भएन। अँ
त्यसको व्यवस्था गरेर मजबुत तरिकाले बाँधेर अनि त्यसलाई चाहिँ सुरक्षित तरिकाले लानुपर्छ।
अँ
तपाईँको जथाभावी अरू सामानहरू जस्तो उचाल्न पछार्न यताउता सार्ने होइन, कोल्टाउने गर्नु भएन।
लानुपर्छ। हजुर।
एकदम मान्छे सिटमा बसेको जस्तै एउटा बरु सिटै म चाहिँ के गर्छु भने एउटा दुईवटा घारसम्म एउटा सिटै लियो, अनि त्यो सिटमा चाहिँ तपाईँको खापेर दुईवटा घार जति राखेर पनि लाने गरेको छु मैले चाहिँ नजिक नजिकमा चाहिँ कसैलाई दिँदाखेरि होइन।
अँ छिटै लिएर हजुर
त्यसो हुँदाखेरि तपाईँको के हुन्छ भने त्यो सिटको त्यो एउटा के भन्छ त्यहाँ भएको फर्म गद्दाले गर्दा पनि तपाईँको थर्किने चाहिँ हुँदैन।
गद्दा फर्म थर्किने त्यति हुँदैन। अँ अँ हुँदैन।
त्यसमा चाहिँ लेन्जिङ भएको हुनाले गर्दाखेरि चाकाहरू नष्ट हुँदैन। त्यो पनि एउटा सजिलो छ उपाय।
जस्तै यो मेलिफेराको 6000 भन्नुभयो, यसको त्यो माथिको जोडेर चाहिँ कति हुन्छ?
यसको हामीले माथिबाट जोडेर दिएको छैनौँ अहिलेसम्म, हामी डिप सुपर दिन्छौँ।
ए दिएको छैन अहिलेसम्म? अँ ए अँ
डिप सुपर दिँदा भनेको त्यो डिप सुपरको दाम भनेको तपाईँलाई झन्डै झन्डै 1200-1300 पर्छ माथिको डिप सुपरलाई।
ए 1200। अँ हजुर
फ्रेम लाग्ने भनेको त्यही नर्मल साइजकै फ्रेम लाग्छ, त्यो चाहिँ डिप सुपरमा।
लाग्छ। अँ हजुर
एउटा सेलो सुपर भन्छ, सेलो सुपर चाहिँ तपाईँको त्यसको हाइट कम छ, तर सेलो सुपर लगाइसकेपछि के हुन्छ भने सधैँ सेलोमै रहनुपर्ने हुन्छ।
हजुर हजुर
सेलो चाहिँ तपाईँको मौरी घटेर गयो भने सेलो हटाइदिने, अनि त्यो सेलोको रिट चाहिँ अरूमा काम नलाग्ने डिपमा।
हजुर
तर डिप सुपर हालेको छ भने डिपमा भएको मौरीहरू अरू घारमा पनि स्थानान्तरण गर्न सकियो। त्यो भएर हामी चाहिँ डिप सुपर मात्रै चलाउँछौँ।
सकियो। अब अर्को एउटा प्रश्न हजुरलाई, अब जस्तै कतिपय हाम्रो गाउँघरमा डुटमा पालिराखेको छ होइन सेरेना, अब त्यसलाई यहाँबाट तपाईँको लगेर सहजै त्यसमा बस्न सक्छ सक्दैन, के छ त्यसको?
हजुर हजुर
हाम्रो दर्शकबिनले अब उहाँको डुटमा छ, अब यहाँबाट एउटा लगेर म त्यसमा पाल्न चाहनुहुन्छ भने कसरी त्यसलाई सजिलै गर्न सकिन्छ ट्रान्सफर?
हजुर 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 हजुर। अब हुन्छ, त्यो हुन्छ।
ए अँ
सुरुवात त्यहीँबाट हो, मुढे घारबाटै।
अँ
त्यो मुढे घारबाट चाहिँ अब मौरी सार्ने तरिकाहरू छ।
अँ
त्यसलाई चाहिँ अब धेरैले भिडियोमा हेर्नु पनि भएको होला।
अलिकति तपाईँले छोटकरीमा भनिदिनुहोस् ल दर्शकबिन।
हजुर, त्यसमा चाहिँ के छ भने हाम्रो घार लाने हो।
अँ
हाम्रो घार लगेपछि तपाईँको खोपामा भए पनि, टुडमा भए, मुढामा भए पनि तपाईँले त्यहाँ भएको जति चाका सबै झिक्ने हो, पालै पालो गर्दै झिक्ने, एउटा चाका झिक्ने, अनि फटाफट तपाईँको त्यो चाका चाहिँ यदि मह बढी छ भने त्यसलाई चाहिँ आवश्यक राखेर काटेर फाल्ने हो, महको वेट धेरै नराख्ने त्यसमा।
अँ ए अँ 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 नराख्ने। अँ
अनि हाम्रो त्यो जुन रिड छ त्यसमा चाहिँ सेट गर्ने हो, त्यो रिडमा त्यो चाका चाहिँ त्यता सेट गर्नुपर्छ, बाँध्नुपर्ने हुन्छ त्यसमा, त्यसको अलि लामै हुन्छ त्यो चाका चाहिँ त्यो रिडमा चाहिँ सेटिङ गरेर झुन्ड्याइदिने।
रिट ए ए अँ मिलाउनु पऱ्यो, ए बाँध्नु पर्ने। अँ ए अँ
अनि फटाफट त्यसो गर्दै घारमा चाहिँ जति त्यो घारबाट निस्किन्छ 10वटा पुगे 10वटै, कम 6वटा भए 6वटा जति छ त्यो सबै चाका चाहिँ त्यसमा सेट गरिसकेपछि त्यहाँ रहेको मौरीलाई चाहिँ हामीले बिस्तारै यदि सजिलो सम्भव हुन्छ भने सिधै टकटकाएर त्यहाँ झारिदिने, होइन भने बिस्तारै अब त्यो चाहिँ मौरी सार्नेमा निर्भर हुन्छ।
अँ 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 छवटा अँ हजुर टक्क झारिदिने। अँ हजुर अँ
म चाहिँ हातैले सारिदिन्छु, हातैले बिस्तारै सोहेर ल्याउँदै हालिदिन्छु भित्र।
ए हातैले। अँ त्यो हातमा ऊ प्रोटेक्सन हुनु पऱ्यो होला नि होइन, त्यो ग्लोभहरू?
पर्दैन प्रोटेक्सन, ग्लोभ्सहरू हाल्यो भने मौरी चाहिँ कुन हिसाबले तानिएको छ, कति प्रेसले तानिएको छ थाहा हुँदैन, अनि चिल्ने हुन्छ, अनि मौरी किचेर मर्ने हुन्छ।
ए अँ ए चिल्ने हुन्छ।
म चाहिँ खाली हातले नै अन्दाजले तान्छु, चिल्दैन, एउटा दुइटाले चिल्छ, त्यो चाहिँ सहनु पनि पऱ्यो नि त।
ए हातैले त्यसो गर्दा चिल्दैन? ए चिल्छ अँ त्यति सहनुपर्छ। अँ पऱ्यो। अँ ए बिस्तारै हातले नै उ गर्दै यसरी अनलाई राख्यो, ए सजिलो।
हजुर, हातैले बिस्तारै ल्याउँदै राख्यो भने चाहिँ एकदम त्यो सजिलो हो।
अँ त्यसरी सार्न सकिन्छ।
हजुर हजुर, नत्र त्यो सिधै पारेर एकैचोटि टकटकाएर झार्न सकिन्छ भने त्यो पनि छ, सजिलै छ। अनि छोपिदिने, क्विन गेट लगाइदिने।
अँ अथवा दर्शकबिनले अब यस सम्बन्धीको पनि भिडियो चाहनुभयो भने हामी पछाडि अर्को भिडियोमा देखाउनेछौँ।
हजुर हजुर हजुर, बनाउन सक्छौँ।
अँ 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 सारेको पनि देखाउनेछौँ।
हजुर, एउटा सर्टकटमा मात्रै हो, विभिन्न अवस्था हेरी हुन्छ कसरी मौरी सार्ने भन्ने कुरा।
अँ अवस्था अँ
अब मैले यति भने अब विभिन्न त्यहाँको अवस्थालाई हेरेर कसरी सार्ने भन्ने कुरा चाहिँ हेरेपछि मात्रै थाहा हुन्छ।
ए थाहा हुन्छ।
हजुर।
दर्शकबिन अहिले हामीले तपाईँलाई यो घार सम्बन्धीको धेरै मौरी पालकहरूले चाहिँ टाढा टाढाबाट फोन गर्नुहुन्छ, दाम सोध्नुहुन्छ, मलाई पठाइदिनु सक्नुहुन्छ हुन्न भन्ने पनि कमेन्टहरू फोनहरू आएको हुनाले यो अहिलेको भिडियो तयार गरिएको। सम्पूर्ण कुराहरू तपाईँले बुझ्नु नै भयो होला। यदि कुनै कुरामा अझै पनि अस्पष्ट हुनुहुन्छ भने तपाईँ नम्बर दिएको छ, त्यसमा सिधा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो तपाईँको खुसीको कुरा हो र उहाँलाई आएर भेट्न पनि सक्नुहुन्छ, मौरी सम्बन्धी विभिन्न सल्लाह सुझावहरू पनि लिन सक्नुहुन्छ र अरू केही तपाईँको जिज्ञासाहरू भए तपाईँ कमेन्ट फोनहरू गरेर सम्पर्क गर्नुहोस् भन्दै म अहिलेको यो भिडियोबाट तपाईँहरू सामुबाट फेरि बिदा लिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि सबैलाई नमस्कार।